त्यहाँ एकजना जज पल्टिएका महानुभावले बडो उच्च स्वरमा भन्नुभएको रहेछ,
तपाईँ त्यो हामीले पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो? त्यही बहिनी हो सिन्धु, त्यही कल्पना बहिनी हो तपाईँ?
हजुर हो।
त्यहाँ कल्पना दाहाल र प्रदीप रोका उनको काउन्टर पार्ट दुवैजनालाई इङ्गित गरेर ए भाइ बहिना हो, अझ कल्पनालाई विशेष सङ्केत गरेर ए त्यो कल्पना भनेको तिमी नै हौ, त्यो भाइरल कृष्ण कणेलजीको प्रोग्राममा आएको भाइरल साइरल भएको तिमी नै हौ भनेर यसरी भन्नुभएको छ।
भाइरल साइरल निकै होच्याएर भने जस्तो होइन।
अत्यन्तै होच्याएर अपमान गरेर भनेको त्यहाँ देखिन्छ। त्यति मात्रै होइन, जस्तो पनि कन्टेन्ट बन्छ, जस्तो पनि सब्जेक्टलाई लोक सङ्गीतमा घुसाउन मिल्छ, यो त दोहोरी च्याम्पियन हो।
उहाँ प्रदीपजीले चिनी जानेकोसित दोहोरी गाउँदैछु भन्ने जुन उठान छ नि, तपाईँले त्यहाँ गेटमा पुलिसले यस्तो गरेको किन भनेको? त्यो प्रसङ्ग होइन क्या त्यो। भन्नु भने तपाईँले गीत त मिलाउनु भयो, अनि फेरि म पनि पसेँ उ गरेर हामीले कहाँ दोहोरी गरिरहेछौँ यो सबै डिटेल बताउनु पर्ने छैन नि त दोहोरीमा।
हो दाजै भन्छन् उनले, ठ्याक्कै संवाद यस्तो नभए पनि आशय त्यस्तो छ। अनि जोडी बाँधेर आएकी छौ, गीत यस्तो हुन्छ, पुलिसले झोला चेक गरेर अनि गेटमा यस्तो हो रे, सबै यी गीतका शब्दहरू बन्छ। नभुल तिमी अहिले लोक च्याम्पियनमा आएकी छौ।
दर्शक श्रोताले नै के सही के गलत उहाँहरूले छुट्याउनुहुन्छ, हामी अहिले बोल्न मिल्दैन होइन। एकदमै खुसी छौँ।
ए यो कुरा त मैले बिर्सिसकेँ, खासै ठुलो कुरो होइन, मलाई यो कुरा स्वीकार्य छ भन्ने बित्तिकै अब यहाँ काले काले मिलेर भाले खाने कन्सपिरेसी गरे भन्यो भने मलाई दर्शकले हगार्छन्। तर
तर तपाईँलाई शङ्का लाग्न थाल्यो अब त्यसो भए।
शङ्काको सुई त्यता तेर्सियो क्या। टाइटल जितिन् भने कुनै इन्द्रका बाउ चन्द्रले लछार्छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेको कुरा सही सत्य साबित भएन, आखिर कल्पनाले विजेता भएरै छोडिन् भन्न मिल्ने भयो। उहाँहरू क्षमायोग्य हुनुहुन्न। होइन, यो साँच्चै नै भएको हो। अब कल्पनाले कालकुट विष पिउन खोजेकै हो, नीलकण्ठी हुन खोजेकै उनले हुन् भने यसमा त हाम्रो भन्नु केही पनि भएन। अपमानको घुड्को पिएर पनि महानता हासिल गरिन् कल्पनाले।
त्यत्रो दर्शक श्रोताको मनमा बसेको मान्छेलाई भाइरल साइरल होइन र कता कता देखे जस्तो लाग्यो भन्नु त त्यो त सरासर भुल हो नि त होइन। त्यत्रो करोडौँ जन दर्शकको मनमा बसेको मान्छेलाई हो
खिल्ली उडाएको रूपमा लिन्छन् त दर्शकहरूले, यो चाहिँ जानी जानी कल्पनाको खिल्ली उडाए भन्छन्।
वास्तवमै हो कि जस्तो लाग्छ मलाई नि।
तर राजु परियारले भन्नुभएको छ एउटा गायकको यसरी दिन दहाडै इन्सल्ट गर्न पाइँदैन। र अर्को कुरा के भने यो सेटिङै हो भने आपत्तिजनक विषय हो। अब कुन मुख देखाएर जजको हट सिटमा बस्नुहुन्छ तपाईँ, जबकि प्रेजुडियस देखियो, बायसनेस देखियो, तपाईँप्रति मान्छेको शङ्का आयो, हङ्गामा मचियो, अनि तपाईँ न्यायाधीशको कुर्सीमा अब बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न? अहम मम भन्नुहोस्, अवकाश लिने कि निरन्तरता दिने त्यो तपाईँको हातमा छ।
एउटा लोक दोहोरी कार्यक्रमका जज मध्येका एक चन्द्र शर्माले अहिलेकी लोकप्रिय दोहोरी गायिका कल्पना दाहाललाई त्यस्तै शैलीमा आफ्नो अभिव्यक्ति दिएका छन्, त्यो पनि नेसनल टेलिभिजनमा।
पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो? त्यही बहिनी हो सिन्धु, त्यही कल्पना बहिनी हो तपाईँ?
हजुर हो।
एक त यतिखेर कल्पना दाहाललाई नचिन्ने सायदै होलान्, तथापि चन्द्र शर्माले चिन्नु भएन होला, नचिन्न पाइन्छ। तर कल्पनाको गायकी शैलीमाथि जुन प्रकारको टिप्पणी गरेका छन् चन्द्र शर्माले, त्यसलाई पचाउन भने उही हाजमोला नै खानुपर्ने जस्तो देखिएको छ। म गीत सङ्गीतको त्यति पारखी त होइन, तथापि मैले बुझेको दोहोरी के हो भने तत्काल जे परिवेश छ, जे वातावरण छ, जे देखिन्छ त्यसलाई लयमा ढालेर गाइने शैलीलाई नै दोहोरी भनिन्छ। मैले बुझेको यति मात्रै हो। सँगैको अर्को जजले त्यो कुरा स्मरण गराउँदा गराउँदै पनि चन्द्र शर्माले जुन प्रकारले कल्पनालाई हेपाहा शैलीमा पेल्नुभयो त्यो भने अलि अपाच्य नै देखिन्छ। चन्द्र शर्मा र कल्पना दाहालले थुप्रै ठाउँमा स्टेज सेयर गरिसकेका छन्, नचिन्ने कुरै आउँदैन। त्यसैले यो उहाँको प्र्याङ्क हो भने मेरो भन्नु केही छैन। फेरि
दर्शकहरू, यतिखेर हामीसँग पुण्य गौतम हुनुहुन्छ, जो सामाजिक विषयदेखि अन्य विविध विषयमा बोल्दै आउनुभएको छ र एक ढङ्गले उहाँको सामाजिक सञ्जालमा छुट्टै किसिमको चर्चा पनि छ। र आज हामी चाहिँ खास गरी नेपाल टेलिभिजनमा केही समयदेखि लोकदोहोरी च्याम्पियन भनेर एउटा कार्यक्रम चलिरहेको छ र त्यो कार्यक्रममा जजहरूको भूमिकालाई लिएर अलिकति विवाद सिर्जना भएको छ। जजहरू जो चन्द्र शर्मा हुनुहुन्छ, रमेश विजय हुनुहुन्छ, प्रजापति पराजुली हुनुहुन्छ, सीता थापा हुनुहुन्छ। खास गरी पछिल्लो समय निकै चर्चित र काठे भाकामा एउटा च्याम्पियनै भन्नुपर्छ कल्पना दाहाल र उहाँको जोडी जो प्रदीप रोका हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई लिएर जजहरूले जसरी भन्नुभयो, भाइरल साइरल भन्नुभयो अथवा गेट सेटमा आउँदा त्यो पुलिससँग लफडा परेका गीतहरू किन गाउनुभयो, तपाईँ त यस्तो भाइरल साइरल भन्ने हिसाबले अलिकति उहाँका प्रतिक्रिया अथवा भनौँ न जजहरूले जसरी बोल्नु पर्थ्यो होला अथवा तर्क दिनु पर्थ्यो होला, उहाँहरूको प्रतिभाको विषयमा बोल्नु पर्थ्यो होला, त्योभन्दा निच भएर बोलेको हो कि भन्ने तरिकाले यो विषयलाई मानिसहरूले लिइरहेका छन्। यो विषय खास गरी पुण्य गौतमले कसरी हेर्नुभएको छ? भले उहाँको यो क्षेत्र त्यति होइन होला, तैपनि सामाजिक विषयमा अथवा एक ढङ्गले चर्चा भइसकेपछि उहाँले पनि यसमा पक्कै नजर लाउनु भयो भन्ने हिसाबले आज हामी उहाँसँग जोडिएका छौँ। र सुरुमा चाहिँ म पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद सर, नमस्कार।
मैले अघि पनि भने होइन, तपाईँको यो खास यो दोहोरी अथवा सङ्गत भन्नाले साङ्गीतिक क्षेत्रमा तपाईँको त्यति रुचि त होइन, तपाईँ आफ्नै विषयमा रुचि छ, अलिकति सामाजिक इस्युदेखि राजनीतिका विषयहरूमा पनि तपाईँ चर्को बहसै गर्नुहुन्छ होइन, तैपनि यो विषय पनि तपाईँले नजरअन्दाज त पक्कै गर्नुभएको छैन, केही त जानकारी पाउनुभएको छ।
हजुर, छैन, छैन, छैन। हो,
के लाग्छ यहाँलाई यो विवादका विषयमा जजहरूले जसरी प्रतिक्रिया टीका टिप्पणी गर्नुभयो कल्पना दाहाल र प्रदीप रोकाका विषयमा, के भन्नुहुन्छ तपाईँ?
जजहरू भनेको को हुन्? न्यायाधीश हुन्। न्यायाधीश भनेका को हुन्? दुधको दुध पानीको पानी छुट्याउँछौँ भनेर राजहंस हुने कबोल गरेर हट सिटमा बस्ने मानिसहरूलाई न्यायाधीश भनिन्छ। कानुनका नौसिङ पहिलाउँछन्, सत्यलाई सत्य भन्छन्, असत्यलाई असत्य भन्छन्, पनपक्षे गर्दैनन्, कसैलाई काखा पार्दैनन्, कसैलाई पाखा पार्दैनन्। त्यस्तो व्यक्तिलाई जज भनिन्छ। जब जजको रूपमा कोही व्यक्ति कुनै प्रोग्राममा पार्टिसिपेसन गरिरहेको छ भने उसले निश्चित रूपमा कसैलाई पेलपाल झेलझाल ठेलठाल गर्न पाउँदैन, कसैको होलो हचा गर्न पाउँदैन, कसैलाई पनि अपमानित गर्ने अधिकार उसमा हुँदैन। यहाँ भइदियो के भने मैले त वर्षौँदेखि यो टेलिभिजनमा इडियट बक्स भनेर एउटा कुनामा थन्काइसकेको छु। महोदयहरूले के गरिरहनु भएको छ यहाँहरूले अहम भन्नुहोस्। र आजकल सबै चिजहरू एउटै डिभाइसमा अटाउँछ, त्यसको नाम हो मोबाइल। र म सबै चिज मोबाइलमा हेर्छु, यसो स्क्रोल गर्दै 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 गएको टक्क नजर रोकियो एउटा कार्यक्रममा। हुन त एनटिभीको लोगो भएका कुनै पनि भिडियो भाइरल हुने सम्भावना आठौँ आश्चर्यको विषय बन्दा रहेछन्, किनभने यो आफैमा,
राष्ट्रिय टेलिभिजनले तपाईँले त्यसरी भन्दा अलिकति
माफ गर्नु होला, पुण्य गौतम फेरि आफै एनटिभीको अध्यक्ष बन्नको लागि यो दाउपेच लडाइरहेको छ भनेर कसैले व्याख्या गरिदिनु भयो भने म प्रति सोह्रै आना अन्याय हुनेछ। र म के भन्न चाहन्छु भने एनटिभीको भिडियोहरू प्राय कर्मकाण्डीय, औपचारिक, बडो रन्दा लगाएको अचम्मका हुन्छन् र कसो कसो गरी यसले चाहिँ टिआरपी बटुल्यो, यसले भ्युज पनि बटुल्यो, यत्र तत्र सर्वत्र चर्चाको विषय पनि भएको छ। यो कुरा मैले तपाईँलाई भनिरहनु पर्दैन। चन्द्र शर्मा महोदय त ओहो हो, कुमार बस्नेत के हो र जयानन्द लामा के हुन् र, अबै त्यति ठुलो पल्टिएर उहाँले टक्क त्यो कल्पना दाहाल बहिनीलाई सोध्नुहुन्छ, ए बहिनी त्यो भाइरल साइरल भएको कृष्ण कडेलजीको प्रोग्राममा आएको तिमी नि होइनौ कल्पना भनेको हो दाजै भन्छन् उनले। ठ्याक्कै संवाद यस्तो नभए पनि आशय त्यस्तो छ। अनि जोडी बाँधेर आएकी छौ, गीत यस्तो हुन्छ, पुलिसले झोला चेक गरेर अनि गेट भयो यस्तो हो रे, सबै यी गीतका शब्दहरू बन्छ। नभुल तिमी अहिले लोक च्याम्पियनमा आएकी छौ र लोक च्याम्पियन भनेको त्यस्तो प्रोग्राम होइन। हुन त यो लोक च्याम्पियन भनेर नेपाङ्ग्रेजी बोलिएको छ, किन हो थाहा छैन। फ्रेन्चाइज प्रोग्रामहरू पनि अनौठा हुन्छन्। अमेरिकन आइडल त्यसबाट कपी गरेर इन्डियन आइडल या चुत्थो फोटोकपी नेपाल आइडल यसरी पनि आइरहेको छ। अनि त्यसपछि त्यसै गरी यसको मौलिक नाम हुन सक्थ्यो, लोक विजेता भन्न पनि सकिन्थ्यो, लोकगीत विजेता भन्न पनि सकिन्थ्यो। खैर यो उहाँहरूको निजी मामिलामा मैले हस्तक्षेप गरिनँ। त्यसपछि उहाँले अनि राखराख्ती पार्नुहुन्छ, झाँको झार्नुहुन्छ, छास्नसम्म छास्नुहुन्छ, यस्तो गीत हुन्छ, यस्तो सङ्गीत हुन्छ भन्नुभएको छ। जबकि म सङ्गीत क्षेत्रको कुनै ज्ञानी ध्यानी महर्षि ऋषि कुनै सप्तर्षि अथवा कुनै वेदव्यास होइन, तैपनि राजु परियार लगायतका यो क्षेत्रका दिग्गज एक से एक हस्तीहरूले अहिले के भनिरहनु भएको छ भने कमलाको इन्सल्ट भयो, बेइज्जत गरियो, त्यसरी कल्पनाको सरी कल्पनाको इन्सल्ट भयो, बेइज्जत गरियो, यस्तो पनि गर्ने हो जजले भनिएको छ। र म एउटा कुरा तपाईँलाई गर्न चाहन्छु, जब तपाईँ जज भएर त्यो कुरा गरिरहनु भएको छ भने कल्पना अहिले मिडियामा फेरि आइन् र उनले भनिरहेकी छिन्, ए यो कुरा त मैले बिर्सिसकेँ, खासै ठुलो कुरो होइन, मलाई यो कुरा स्वीकार्य छ भन्ने बित्तिकै अब यहाँ काले काले मिलेर भाले खाने कन्सपिरेसी गरे भन्यो भने मलाई दर्शकले हकार्छन्, तर
तर तपाईँलाई शङ्का लाग्न थाल्यो अब त्यसो भए।
शङ्काको सुई त्यता तेर्सियो क्या। र
भनेपछि यो के तपाईँलाई जसरी योभन्दा अगाडि एउटा निकै चर्चित गीत विमल अधिकारीको पछि रिलिज यो भन्नेमा तपाईँ बकाइदा त्यहाँ सुटिङमा उपस्थित हुनुभएको छ, हामी पनि गएको छौँ होइन, म स्वयं पनि केही कुराहरू तपाईँलाई सोधेको थिएँ,
हो नि, हो, यही क्यामेराले अमर बनाएका भिडियोहरू छन्।
र तपाईँको भूमिका पनि त्यहाँ सम्मानजनक भूमिका नै छ। तर विमल अधिकारीले त्यसको करोडौँ क्लबमा पुगिसकेपछि सेलिब्रेसनमा पुण्य गौतमलाई बोलाएकै थिएन भनेर भन्नुभयो।
छ।
यो कतै सेटिङ चर्चा हो त भन्ने हिसाबले विमल अधिकारीले नै यो भिडियोलाई भाइरल बनाउनु त्यसो गर्नुभयो कि भन्ने कुरा पनि बाहिर आइरहँदा तपाईँलाई चाहिँ यो कतै दुवै पक्ष मिल्या जस्तो लाग्यो। त्यसो भए कल्पना दाहाल पनि
अब नाटकै थियो, त्यो नाटकै हो भन्ने कुरो त विमलजीको फन्डाबाट प्रमाणित भयो। जहाँसम्म त्यो विषयलाई अहिले रफादफा गरिसकेका छौँ, त्यतातिर नजानी गाउँको बाटो सोध्दै खोज्दै नहिँडौँ। र जहाँसम्म यो घटना हो, यहाँ म कुटे जस्तो गर्छु, एनटिभीमा पनि टिआरपी बढाउनु थियो। अब एनटिभी र गोर्खापत्र भन्ने पत्रिका निस्किन्छ कि निस्किँदैन, एनटिभी भन्ने च्यानल छ कि छैन शिला खोजेर हेर्नुपर्ने अवस्था आयो। त्यसकारण यसलाई पनि गौरवान्वित गरौँ। र अब गायिकालाई त के भएर दुवै हातमा लड्डु, अब उनलाई मानौ भोलि उनी त्यसमा असफल भइन्, उनले टाइटल जित्न सकेनन् भने अब दर्शकको अगाडि उनको सिम्पेथी बिक्ने भयो नि त। ल हेर, हिजै पूर्वाग्रह राखिएको हो नि त, यति तगडा कल्पनालाई त्यहाँबाट फ्याँकियो, यो सोह्रै आना नाजायज हो भन्न पनि सकियो। टाइटल जितिन् भने कुनै इन्द्रका बाउ चन्द्रले लछार्छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेको कुरा सही सत्य साबित भएन, आखिर कल्पनाले विजेता भएरै छोडिन् भन्न मिल्ने भयो। त्यसकारण उनलाई त दुवै हातमा लड्डु छ, चर्चामा पनि आइन्। अनि ती गायक महोदय झ्यालमा पर्दा छ भनेर सुमसुमाउँदै थिए, तिनलाई त्यति चिनेको पनि होइन। अचानक जज बनिदिए, यत्र तत्र सर्वत्र चर्चा छ। हुन त प्रजापति अनि सीताजी अनि त्यसपछि उता रमेश विजीजीको पनि चर्चा प्रसङ्ग छँदैछ। रमेश हो, मसँगै दुई तीनवटा प्रोग्राम सेयर गरेको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ।
लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ नि रमेश विजी त। हो,
उहाँसँग मैले कुम्भकुम्भ जोडेर बोलेको छु, सीता थापाजीसँग पनि बोलेको छु। प्रजापति अथवा दक्ष प्रजापतिसँग चाहिँ मेरो चिनजान भएन, खोइ छ कि कतै ठोकिए कि कुम ठोकियो कि त्यो भन्न सक्दिनँ, एक्चुअली I can't से। तर यहाँनिर एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, उहाँहरू अरू जज महोदयहरू त्यति अजासु अति जान्ने सुन्ने पल्टिनु भएको छैन। उहाँ त कुमार बस्नेत भन्दा पनि लेजेन्ड पल्टिएर वक्तव्यबाजी गर्नुभएको छ। म उहाँलाई भन्न चाहन्छु, यदि यो सेटिङ हो, नाटक हो भने हामी थाङ्नामा सुत्यौँ, बेवकुफ बन्यौँ, हामीलाई दिउँसै रात पारियो र यो उल्लु बनाउने काम गरियो, यस बापत उहाँहरू क्षमायोग्य हुनुहुन्न। होइन, यो साँच्चै नै भएको हो। अब कल्पनाले कालकुट विष पिउन खोजेकै हो, नीलकण्ठी हुन खोजेकै उनले हुन् भने यसमा त हाम्रो भन्नु केही पनि भएन। अपमानको घुड्को पिएर पनि महानता हासिल गरिन् कल्पनाले। तर राजु परियारले भन्नुभएको छ, एउटा गायकको यसरी दिन दहाडै इन्सल्ट गर्न पाइँदैन। र अर्को कुरा के भने यो सेटिङै हो भने आपत्तिजनक विषय हो। होइन,
तपाईँको निष्कर्ष चाहिँ के हो? सेटिङै हो भन्ने लाग्यो तपाईँलाई?
म
चर्चा कमाउनको लागि सेटिङै गरे दुवै पक्षले भन्ने लाग्यो नि त
जे पनि हुन सक्छ, जे पनि हुन सक्छ यहाँ
होइन? तपाईँको जोड कतातिर हो त? यो जे पनि हो त, जसले पनि तर्क गर्छ।
हुन्छ।
तपाईँ एउटा बौद्धिक लेभलको मान्छे भएर अलिकति निष्कर्ष दिनतिर लाग्ने, तपाईँले भने यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, त के जे पनि हुनसक्छ भने त it is a लेम्यानले भन्ने तर्क गर्नुभयो तपाईँले।
होइन होइन, ए बाबा, म अनि सम्भावनाको खेल हो, लेम्यान होइन मित्र, हचुवाको घरमा अन्दाजमा तीर चलाउनु हुँदैन। म ब्रह्मज्ञानी होइन, अन्तर्ध्यानी होइन।
तर तपाईँलाई अलिकति सेटिङै हो यो चर्चा कमाउनलाई भन्ने चाहिँ अलिकति बढी लाग्यो।
म पन्जाक्रीले दीक्षित गरेर 5 वर्षको उमेरमा गुफाबाट छोडिएको मान्छे रिठे झाँक्री पनि होइन। मैले अजासु पल्टिएर अति जान्नी सुन्नी पल्टिएर भविष्यवाणी पनि गर्नु छैन। तर एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न भन्छु, जस्तो कि यदि यो कुरा सिरियस हो भने महोदय चन्द्रजी, चन्द्रमा जस्तै नाम छ यहाँको चन्द्र, चन्द्रमाको प्रकाश त्यति तेजिलो त हुँदैन, सूर्य नाम रहन्छ धन्न। म यहाँलाई के भन्न चाहन्छु भने अब कुन मुख देखाएर जजको हट सिटमा बस्नुहुन्छ तपाईँ? जबकि प्रेजुडियस देखियो, बायसनेस देखियो, तपाईँप्रति मान्छेको शङ्का आयो, हङ्गामा मचियो, अनि तपाईँ न्यायाधीशको कुर्सीमा अब बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न? अहम मम भन्नुहोस्, अवकाश लिने कि निरन्तरता दिने त्यो तपाईँको हातमा छ। जस्तो केही वर्ष अगाडिको घटना म तपाईँलाई भन्न चाहन्छु, अमित पल र प्रशान्त तामाङ फाइनल राउन्डमा भेटिरहेका थिए इन्डियन आइडलमा।
ओहो,
अनि त्यतिखेर चाहिँ अमित पल भारतीय नागरिक, प्रशान्त तामाङ भारतीय भए पनि नेपाली मूलका। अनि असारे महिनामा पानी परेर जाउने भनेर जब उनी भन्थे, दर्शकहरू हिप्नोटाइज हुन्थे। सङ्गीतको कुनै भाषा हुँदैन भनिन्छ, इन्डियनहरू पनि झुमिरहेका थिए।
अनि जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भनेर 1974 एडीको अड्रिन प्रधानहरूको गीत गाउँदा त जुरुक्कै उठेर सबै नाचे। जन अब्राहम र बिपाशा पनि मन्त्रमुग्ध भएर मुसु मुसु हाँसिरहेका थिए त्यतिखेरको स्टार। मलाई आज पनि सम्झना छ, मैले जीवनमा निन्द्रा मारेर दुई तिनवटा यस्ता कुराहरू हेरेको छु। एउटा हेरेँ वर्ल्ड कप फुटबल, अर्को यो। अनि त्यतिखेर सारा नेपालीहरूले ढुकढुक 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 गरिरहेको मुटुको धड्कन रोकेर फाइनल राउन्डको प्रतीक्षा गरेका थिए, एसएमएस भोटिङ गरेका थिए। जीवनमा पहिलोचोटि मैले सायद त्यसपछि कसैलाई पनि भोटिङ गरेको छैन। प्रशान्त तामाङजीलाई मैले पनि भोटिङ गरेको थिएँ। यो भिडियो हेर्नुभएको भए मलाई धन्यवाद नदिए पनि पुग्छ। अब भयो के भने अनु मल्लिक त्यहाँ जज थिए, अर्कोतिर जज थिए को? जावेद अख्तर। जावेद अख्तर निष्पक्ष। अनि अनु मल्लिक के भन्ने, जब अमित पौलको पालो आउँछ, अरे यार आग लगा दिया बेटा ने, आग लगा दिया, कहाँ है दमकल, हो गीत है होना त ऐसा है भन्ने। अनि प्रशान्तले गाएपछि यसो नाक खुम्चाएर अरे भाइ क्या है भन्ने भाव मुद्रामा क्या है भन्ने हिसाबले अझ उनले एकचोटि के भने भने अरे भाइ प्रशान्त तुम कहाँ है यार, थोडा साधना करके आओ न यार भन्थे। भन्ने बित्तिकै त्यहाँ बायसनेस देखियो। जावेद अख्तरले त्यसमा आपत्ति जनाएका थिए। यहाँ पनि कसैलाई काखा कसैलाई पाखा गर्ने विभेदकारी नीति लागू गर्नु हुँदैन। के यो कमलालाई धेरै कल्पनालाई चर्चामा ल्याएर अनि फुत्त फ्याँकिदिने यो प्रपञ्च हो कि चर्चा तिमीले पाइहाल्यौ, टाइटल जसले जिते पनि तिमी नै हिरोनी भयो भन्न खोजेको हो कि उनलाई नै फर्स्ट गराउने यो खेल हो? बुझि नसक्नुको कुइराको काग पहेलीमा हामी फस्यौँ।
भनेपछि यो विवादले थुप्रै शङ्का, उपशङ्का, आशंकाहरू उब्जाएको छ होइन त?
उब्जायो। यो सेटिङमै हुनसक्छ, फन्डा हुनसक्छ, पब्लिसिटी स्टन्ट हुनसक्छ। यस्तो गर्नको लागि कलाकारहरू माहिर हुन्छन्।
ल ठिकै छ, हामी यो विषयमा धेरै कुराकानी नगरौँ। यो विषयमा आफ्नै तर्क, सबैको आफ्नै धारणाहरू हुन सक्छन्।
हजुर,
हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यो लोकदोहोरी का विषयमा यसरी च्याम्पियन अब विभिन्न प्रतियोगिताहरू भइरहँदा यो लोकदोहोरी क्षेत्रको विकास, उन्नति अथवा समृद्धिको लागि के हुन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
लोक सङ्गीत सङ्गीतको आत्मा हो, राष्ट्रको सम्पत्ति हो। यसलाई हामीले अमूल्य सांस्कृतिक निधिको रूपमा जगेर्ना गर्नुपर्छ। जुन देशमा लोक सङ्गीत विस्तारित हुन्छ त्यो देशको संस्कृति एकदमै भरिभराउ हुन्छ, संस्कृतिमा त्यो देश धनी हुन्छ भनिन्छ। त्यसैले तपाईँलाई थाहा छ आदिवासी भाकाहरू, जनजाति भाकाहरू, विविध भाकाहरूलाई सङ्ग्रह गरेर राखिएको छ। त्यसैले म भन्न चाहन्छु यो लोक सङ्गीत क्षेत्रमा अनि अर्को कुरा पनि यहाँ आइरहेको छ। जस्तो जज महोदय चन्द्रजी पश्चिमको हुनुहुन्थ्यो अरे, उहाँलाई यो काठे भाका रुचेन पचेन भन्ने पनि कुरा छ। म यसरी आञ्चलिक कुरा गर्न चाहन्न। आञ्चलिक भाका राम्रा छन्, सुदूरपश्चिमको डेउडा भनौँ कि पूर्वको मारुनीहरू अथवा के भन्छ नि यो भाकाहरू त्यति जान्दिनँ म। पूर्वतिर पनि सङ्गिनीहरू छन्, मध्यमा काठे भाकाहरू छन्, नवराज घोरासैनी जस्ता दिग्गज दिग्गज गायकहरू हुनुहुन्छ। सबै सङ्गीतहरू हाम्रा सम्पत्ति हुन्, त्यसलाई जगेर्ना गर्नुपर्छ। पश्चिममा छम छम रोधी घर मारुनी नाच्ने चलन पनि छ।
कुनै पनि क्षेत्रीय विषयलाई लिएर क्षेत्रीय प्रतिभालाई कसैले अपमान नगरौँ, सबैको सम्मान गरौँ, सबै मिलेर बसौँ भन्न चाहन्छु।
बेलपाल झेललाल ठेलठाल कसैले पनि गर्न पाउँदैन, कसैलाई काखा।
नाटक नौटङ्की केही नगरौँ।
नाटक पनि वर्जित, नौटङ्की पनि मान्य छैन।
हस्, धन्यवाद पुण्यजी।
Thank you so much.